भारतबाट आयात हुने तरकारीमा विषादी भने जस्तो नरहेको कृषि मन्त्री खनालको भनाई। भारतीय पत्रबारे प्रधानमन्त्रीलाई जानकारी गराउन ढिला भएको प्रस्तुति। अनुगमनको नाममा डरक्रास देखाएको भन्दै अनुगमनलाई प्रभावकारी बनाउन व्यापारीहरुको माग। निजी क्षेत्र पनि पारदर्शी हुन मन्त्री यादवको आग्रह। र विश्व बैकद्धारा नेपाललाई 10 अर्बको अनुदान सहयोग, वित्तीय संघीयताको व्यवस्थापनका लागि अनुदान रकम खर्च गरिने।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले तरकारी तथा फलफूलको विषादी परीक्षणको काम भइरहेकाले डराउनु पर्ने अवस्था नरहेको बताउनु भएको छ। कालिमाटी तरकारी बजारमा रहेको केन्द्रीय कृषि प्रयोगशालाको स्थलगत निरीक्षण गर्दै मन्त्री खनालले परीक्षणको काम तीव्र गतिमा भइरहेको भन्दै सर्वसाधारणलाई नडराउन आग्रह गर्नुभयो। करिब एक घण्टा प्रयोगशालाको निरीक्षणपछि खनालले सञ्चारकर्मी माझ प्रचार गरिए जस्तो भारतबाट आयातित तरकारी तथा फलफूलमा विषादी नभएको स्पष्ट पार्नु भएको छ।
तरकारी आउँछ, ती सबै तरकारी मात्रै होइन, खाद्य वस्तु जेसुकै आओस् त्यो चाहिँ के हो, चेक गर्नुपर्ने हुन्छ। शङ्का लागे हामी चेक गर्न पाउँछौँ, शङ्का लागे उहाँहरूले पनि पाउनुहुन्छ, शङ्का लागे। नत्र अहिले तपाईँहरूलाई थाहा होला, मैले एउटा सानो उदाहरण दिउँ। हामीले चाहिँ कतारमा अहिले हाम्रो तरकारी जान्छ, तर दिनदिनै विषादी चेक गरेर जान्छ? जाँदैन। हामीले के भनेका छौँ, फाइटो सर्टिफिकेट हामीले दिएका छौँ। त्यो सर्टिफिकेटमा उल्लेख छ कि यो तरकारी यहाँ यहाँ उत्पादन भएको, क्वारेन्टाइन यसमा जीवाणु किरा ढुसी आदि छैन, यो हामी क्लियर गरेका छौँ भनेर हामीले पठाएका छौँ, गइराखेका छौँ। अब उहाँहरूलाई लाग्यो कि यहाँ विषादी प्रयोग भएको छ, यो खानेयोग्य छैन भन्ने लाग्यो भने तुरन्त उहाँले चेक गर्न पाउनुहुन्छ, उहाँहरूको राइट, त्यो हाम्रो पनि राइट। त्यो भएको हुनाले हामीले गर्छौँ। सिमानाकामा पनि चेक गर्न सकिन्छ। त्यो त्यति बेला नै हामीले भनेको के हो भने, जति बेला ट्रकहरू रोकिए तपाईँहरूको फाइटोसेनिटरी सर्टिफिकेट छ कि छैन, यति मात्रै हामीले सोध्यौँ। त्यो सोधिसकेपछि जो जोसँग थियो तिनीहरू आए, जोसँग थिएन तिनीहरू। चेक जाँच निरन्तर चल्छ, गरिरहनुपर्छ। हामीलाई शङ्का लाग्यो भने विश्वको कुनै कुनाबाट आउनेलाई पनि हामी चेक जाँच गर्छौँ। मजाले गर्ने, युज गर्ने, कसले भन्यो नगर्ने, एकदम युज गर्ने। हामीले चाहिँ अहिले चेक जाँच भएका जति पनि स्याम्पल आए, हाम्रो चाहिँ 2000को हाराहारी स्याम्पल होला अहिले कालीमाटीले गरेको 2000 स्याम्पलमा येलो लेभल पनि क्रस गरेका छैन होला, दुईवटा मात्रै स्याम्पल छ।
यता फरक प्रसङ्गमा मन्त्री खनालले भारतीय दूतावासले विषादी परीक्षणबारे नेपाल सरकारलाई पठाएको पत्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफूले देखाएको बताउनु भएको छ। खनालले तरकारी तथा फलफूलको विषादी जाँच प्रकरणमा आआफ्नै ढङ्गले व्याख्या र विश्लेषण भइरहेको र प्रधानमन्त्रीलाई आफूले जानकारी गराउन ढिलाइ भएकोमा दुःख व्यक्त गर्नुभएको छ। 2071 सालमा विषादी परीक्षणका लागि पहिलो ल्याब राखेर नेपालमा विषादी परीक्षण सुरु गरिएको भन्दै त्यसपछि ल्याबहरू राख्ने क्रम चलिरहेको र आजसम्म केन्द्र बाहेक 7वटा ल्याब रहेको जानकारी गराउनुभयो।
2071 भन्दा पहिल्यै विषादीको यसरी परीक्षण गर्ने हाम्रो भनौँ त्यस्तो निकाय नै रहेनछ। निकाय भए तापनि सबै ठाउँमा ल्याब राखेर गरिएको रहेनछ र 71मा यो पहिलो ल्याब कालीमाटीमा स्थापित भयो र त्यो अन्तर्राष्ट्रिय दातृ निकाय एफओले चाहिँ दिएको प्रयोगशाला हो यो, सायद मलाई लाग्छ एफओबाट स्थापित भएको प्रयोगशाला हो। पछि यहाँ हामीले चाहिँ विषादी टेस्ट गर्न थालेपछि यो जरुरी रहेछ भन्ने लागेर त्यति बेला एउटा प्याक्ट भन्ने प्रोग्राम चलिरहेको थियो नेपालमा वर्ल्ड ब्याङ्कको सहयोगमा। त्यो सहयोगमा चलिरहेको प्याक्टले फेरि हामीलाई केही तपाईँहरूले यो राम्रो सुरु गर्नुभयो, यो जरुरी छ नेपालमा, कति पेस्टिसाइड विषादीहरू कस्तो प्रयोग हुन्छ, बाहिरबाट आउने स्थिति के छ भनेर फेरि चाहिँ ती लगातार ती ल्याबहरू बन्दै गए र बनिसकेपछि अहिले यहाँभन्दा बाहिर 7वटा ल्याबहरू चलिरहेको छ। त्यसपछि एउटा केन्द्रीय ल्याब छ।
मन्त्री खनालले नेपालमा बढी दुई किसिमका प्रयोगशाला हुने गरेको पाइएको भन्दै 170 मध्ये 33% विषादी ओगट्ने गरेको बताउनु भएको छ। मन्त्री खनालले नेपालमा 25वटा विषादी प्रयोगमा प्रतिबन्ध लगाएको जानकारी दिनुभएको छ। सरकारले असार 18 गते भारतबाट आयात हुने तरकारी तथा फलफूलको विषादी परीक्षण गर्ने निर्णयबाट पछि हटेपछि सरकारको आलोचना हुँदै आएको छ। सरकारले आवश्यक उपकरणको अभावका कारण विषादी परीक्षण गर्ने निर्णयबाट पछि हटेको बताएको छ। सर्वोच्च अदालतले भने विषादी परीक्षण गरेर मात्रै तरकारीको आयात गर्न अन्तरिम आदेश जारी गरिसकेको छ। अनुगमनको नाममा डर त्रास देखाएको भन्दै अनुगमनलाई प्रभावकारी बनाउन व्यापारीहरूले माग गरेका छन्। नेपाल चेम्बर अफ कमर्सद्वारा आयोजित वाणिज्य तथा आपूर्ति व्यवस्थापन विषयको छलफल कार्यक्रममा बोल्दै व्यापारीहरूले अनुगमनका नाममा डर त्रास देखाउँदा व्यापारीहरूमा त्रास उत्पन्न भएको बताएका छन्। औषधि, खाद्यान्न, उपभोगका सामानहरूमा अनुगमनलाई तीव्रता दिनुपर्नेमा रेडिमेड सामानको अनुगमन गर्नु गलत रहेको बताएका छन्। रेडिमेडका सामानहरू ठाउँ अनुसार मूल्य फरक पर्ने भन्दै अनुगमनका नाममा समस्या दिने गरेको भन्दै तत्काल सुधार ल्याउन आग्रह गरेका छन्।
अनुगमन जाने बेलामा अनुगमन जाने व्यक्तिहरूलाई प्रशिक्षित गर्नु पर्यो, ट्रेनिङ दिनु पर्यो र फ्रेन्डली हुनु पर्यो। अर्को कुरा, अनुगमन जाने आउने थाहा हुनासाथै व्यापारीहरू आज पनि डराइरहेका छन्, किनभने उहाँहरूले सब चिज रिक्वायरमेन्ट पुरा गरेको छ, तैपनि डराउनु पर्ने बाध्यता छ। कारण के भने नेपाल सरकारको भन्सार मूल्याङ्कनको कारणले। अब त्यसलाई म अलिक प्रश्न गरौँ। सपोज मानौँ यो मोबाइल मैले 45,000मा किनेर 50,000मा बेच्छु, तर मलाई भ्याट बिल 8,000को मात्र आउँछ। ल भन्नुहोस् अब के गर्ने? उहाँहरू अनुगमन आएर त्यो भ्याट बिलको 8,000मा किनेर 50,000मा बिक्री गर्ने, 400-500% नाफा गर्ने भनेर कारवाही गर्न थाल्छन्। यो बाध्यता नेपाल सरकारको भन्सार मूल्याङ्कनको कारणले हो। त्यसकारण म माननीय मन्त्रीज्यू लगायत सचिवज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने बजार अनुगमन गर्नुहोस्, सबै चिज हेर्नुहोस्। जबसम्म नेपालमा मूल्याङ्कन पद्धति रहन्छ तबसम्म मूल्य नहेरिदिनुहोस्।
मैले भनेको यो अनुगमन गर्न मान्छेले डर त्रास जस्तो नदेखाउनुहोस् र देखाउने बेलामा मुख्य कुरा बिल हेर्ने होइन, तपाईँले एक्सपायरी भएको नभएको सबै कुरा मात्र हेर्ने हो, त्यो भन्न खोजेँ के। अनुगमनको नाममा मान्छेले व्यापारीहरूलाई डर त्रास देखाउनु, त्यो व्यापारी पनि मान्छे हो, नेपाली नागरिक हो, त्यो होस् मात्र भन्न खोजेँ मात्र, त्यो हो मेरो प्रश्न।
अनुगमन गर्ने हो खाद्यान्नमा गर्नुहोस्, हामी पनि उपभोक्ता हो, औषधिमा गर्नुहोस्, उपभोक्ता सामानमा गर्नुहोस्। त्यो यो रेडिमेड सामानमा जाने चाहिँ वाहियात हो। मैले लगाएको कोट 500मा पाइन्छ, 5000मा पाइन्छ, 5 लाखमा चाहिन्छ। यो कम्पनी ब्रान्डेडको हिसाबले जान्छ। हजुरको ठाउँले गरेर हुन्छ, न्यु रोडको अर्कै मार्कअप हुन्छ, भोटाहिटी गल्लीमा अर्कै हुन्छ, दरबारमा अर्कै हुन्छ। त्यो अनुगमन नाममा चाहिँ जे पाए त्यो गर्नु भएन हजुरको, यो चाहिँ अन्याय नै हो।
छलफलमा वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले उपभोक्ताहरू ठगिने भएकाले मूल्य सूची अनिवार्य हुनुपर्ने बताउनुभयो। मूल्य सूची नराखेकाले उपभोक्ताहरू ठगिएको सूचना प्राप्त भएको र अनुगमनका क्रममा समेत मूल्य सूची नभेटिएकाले अनिवार्य सूची राख्नुपर्ने बताउनुभयो। मूल्य सूची नराख्नेलाई कारवाही गरिने समेत बताउनु भएको छ।
तर कानुनले हामीलाई चाहिँ के स्पेस दिएको छ भने अहिलेको कानुनले चाहिँ छोएपछि चाहिँ कारवाही नै गर्नुपर्छ। तपाईँको त्यहाँ चाहिँ फल्टी भएपछि त्यो स्पेस हामीलाई पनि छैन, त्यो छुट नभएको हुनाले चाहिँ त्यस कारणले हामी पनि के चाहन्छौँ भन्दाखेरि हामीले एउटा नियमावली बनाएका छौँ, पेस गरेका छौँ। खाद्यान्न जसले खुला बेच्नुहुन्छ, खुला बेचे पनि तपाईँले प्राइस चाहिँ राख्नुपर्छ, कति रुपियाँ किलो भनेर एउटा चाहिँ काठको चाहिँ सानो बोर्ड बनाएर राख्न त सक्नुहुन्छ नि। तरकारी बेच्नु भएको छ भने तरकारीकै त्यो मतलब चाहिँ बोराइमा चाहिँ मतलब चाहिँ कति रुपियाँ किलो हो लेखिदिनु पऱ्यो कि हामी त्यसलाई पनि मान्यता दिन्छौँ भनेको छौँ। तर हामी जाँदाखेरि चाहिँ ट्याग पनि नहुने, केही पनि नहुने भए पछाडि चाहिँ सोध्नुपर्ने हुन्छ। त्यस कारणले जहाँ प्राइसिङको कुराहरू आउँछ, मूल्य देखाउनुपर्छ, त्यहाँ देखाउनुपर्छ। इभन गार्मेन्टमा पनि हाम्रो भनाइ के हो भने तपाईँले प्राइस ट्याग राख्नै पर्छ, अब अनिवार्य गर्नुपर्छ। हिजो गर्नु भएको थिएन भने गर्नुहोस्, गर्नलाई समय चाहिन्छ भने छोड्छौँ, तर प्राइस ट्याग नराखिकन गार्मेन्टमा बेच्न पाउनुपर्छ। क्वालिटी यस्तो छ भन्न पाइँदैन। मेरो उपभोक्ताको चोइस हो, राइट हो, म कति तिर्ने भन्ने कुरा, मेरो क्षमताले तिर्न सक्छु भने तिर्छु, म बार्गेनिङ गर्दिनँ नि त तपाईँसित, होइन। अरू मुलुकमा तपाईँ जाँदाखेरि ठुलो मलमा पनि गएर चाहिँ निर्धक्क साथ किन किन्नुहुन्छ अथवा किन किन्नु हुँदैन भन्दाखेरि उपभोक्ताको सोभन डिसिसन चाहिँ उसले चाहिँ त्यहाँ इम्पोज गर्न पाउँछ। उसलाई चाहिँ प्राइस ठिक लाग्यो भने किन्छ, ठिक लागेन भने किन्दैन, छोड्छ, हिँड्छ। अब त्यहाँ ऊ चाहिँ गर्नु पनि पर्दैन, बार्गेनिङ गर्नु पनि पर्दैन। त्यस कारणले त्यो प्राइसको कुरा त्यसरी ल्याएको हो। त्यस कारणले अब तपाईँहरूले बेच्ने प्राइसमा अब सुधार्नु पऱ्यो।
बेच्ने प्राइसमा ट्याग लगाएर त्यहाँ ट्याग देखिसके पछाडि त तपाईँलाई कसले सोध्छ? हामीलाई कोही साथी पनि जाँदैन।
यता उद्योग मन्त्री मात्रीका प्रसाद यादवले अनुगमनप्रति सरकार गम्भीर रहेको भन्दै अनुगमन द्रुत गतिमा भइरहेको बताउनु भएको छ। निजी क्षेत्रले नाफालाई प्राथमिकता दिएका कारण त्यसमा सुधार ल्याउनु पर्ने बताउनुभयो। सरकार राजस्व र निजी क्षेत्रले नाफामा कम ल्याए समस्या समाधान हुने बताउनुभयो। समस्या भए दुवै पक्षबीच छलफल गरेर समाधान गर्नुपर्ने भन्दै अनुगमनलाई सघाउन आग्रह गर्नुभयो।
हामी बहस गर्नु पर्यो। र तपाईँहरू बिना मैले पुरै मेरो गहिरो अनुभूति के हो भने निजी क्षेत्र बिना सम्भव छैन क्या। तर निजी क्षेत्र पनि अलिकता इमान्दार बन्यो। जसरी तपाईँहरू भन्नुहुन्छ राजस्वमुखी सरकार छ, तपाईँहरू पनि नाफामुखी हो, त सरकार पनि राजस्व कम गर्ने, तपाईँहरू पनि नाफा कम गर्नेतिर लाग्नु पर्यो कि। हाम्रो मिलन बिन्दु कहाँ हुन सक्छ भने तपाईँहरू पनि अलिकता कम नाफा खाने, सरकार पनि मतलब राजस्व मुखी नबनेर यथार्थमा जाने, त्यो भयो भने मलाई लाग्छ हाम्रो बिचमा विवादै हुँदैन। अनि हामीलाई पनि त जति पनि नाफा खाएको छ यसलाई किन छुट दिने? तपाईँहरू पनि भन्छ यसले जति पनि मतलब राजस्व उठाएको छ म पनि किन मतलब अलिकता गडबड गरिदिने, भन्सारमा अलिकता कम तिरेर हुन्छ कि? त्यो मेरो मत हो नि तपाईँहरूको, भन्सारको हाकिम र तपाईँहरूको आपूर्तिकर्ताहरूको मेरो मत हो क्या, त्यो प्रश्न हो क्या। त्यसमा डुब्ने जनता हो, डुब्ने सरकार हो। त्यसैले चाहिँ हामी पारदर्शी किन नबन्ने, कम बिलिङ किन गर्ने? उता कम बिलिङ ल्याएर आएन, हामी समातेपछि हतकडी लगाइदिने, बढी नाफा लियो भने त लाग्ने भयो नि त, पैसा त तपाईँको बढी लागेको हुन्छ, पैसा त बढी तिरेर ल्याएको हुन्छ नि त, बिलिङ यहाँ कम गर्छ, उसले बिलिङ किन कम गर्ने? बिल हेरेर उ गर्नु पर्यो। त्यो बारे पनि हामी छलफल गर्नेछौँ। गर्दाखेरि अनुगमनमा तपाईँहरू तर्सिनु हुँदैन, बरु तपाईँहरू सर्कुलर जारी गर्नु पर्यो आफ्नो मेम्बरहरूलाई के मतलब बरु विभागसँग छलफल गरेर अलिकता सर्कुलर जारी गरिदिनु पर्यो, यो काम नगर भनेर के मतलब सरकारको नीति र नियमको चाहिँ पालन गर, त्यसमा चित्त बुझेको छैन भने सङ्गठन छलफल गर्ने, बहस गर्ने, तर सरकारको नीति र नियमको चाहिँ ब्रेक गर्न पाइँदैन के मतलब। तत्काल हामीले गलतै बनाएका छौँ भने एक मिनट राखौँ न, हामीबाट कुनै मिस्टेक भएको पनि छ भने त्यसको पालन गर्नु पर्यो।
मन्त्री यादवले अनुगमन प्रभावकारी रहेको भन्दै मिडियालाई लिएर अनुगमन गर्ने पक्षमा नरहेको बताउनु भएको छ। दोषी हो होइन प्रमाणित नभएसम्म उक्त व्यक्तिको फोटो र पसलको प्रचार गर्ने पक्षमा सरकार नरहेको बताउनुभयो। विश्व बैंकले नेपालको सार्वजनिक क्षेत्रको वित्तीय संघीयता व्यवस्थापनका लागि झण्डै 10 अर्ब अनुदान सहायता उपलब्ध गराउने भएको छ। राजस्व सचिव लालशंकर घिमिरे र विश्व बैंकका नेपाल प्रतिनिधि फारिस एच हडाडजेरभोस बीच नेपालको वित्तीय संघीयता व्यवस्थापन हुने गरी आवश्यक नीति बनाउन 10 अर्ब अनुदान सहायता उपलब्ध गराउने समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। सिंहदरबार स्थित अर्थ मन्त्रालयमा एक कार्यक्रमका बीच हस्ताक्षर गरेको सो समझदारी पत्रमा सार्वजनिक क्षेत्रको वित्तीय संघीयताको व्यवस्थापनका लागि सो अनुदान सहायता खर्च गरिने उल्लेख गरिएको छ। कार्यक्रममा बोल्दै राजस्व सचिव घिमिरेले विश्व बैंकले नेपालको सार्वजनिक क्षेत्रको वित्तीय संघीयता कार्यान्वयनका लागि सो सहायता उपलब्ध गराएको जानकारी दिनुभयो।
Second program, Fiscal and Public Financial Management under Development Policy Credit. The first one, I think, was signed 200 million in 2018. Also, this is the second policy credit in fiscal sector as budgetary support to the government of Nepal. The credit will support to continue our reform initiatives and other reform measures to strengthen fiscal federalism through various legislation, policies and regulation, and further strengthening of the policy framework for public financial management at the subnational level. I would like to appreciate for all of your valuable presence in this important agreement signing ceremony between the government of Nepal and the World Bank.
कार्यक्रममा बोल्दै विश्व बैंकका नेपाल प्रतिनिधि फारिसले नेपालको वित्तीय संहिताको उचित व्यवस्थापनका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। विश्व बैंकले यसअघि पनि नेपालको वित्तीय संहिताको संरचना निर्माणका लागि करिब 20 अर्ब अनुदान सहायता उपलब्ध गराएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भारतबाट आयात हुने तरकारीमा विषादी भने जस्तो नरहेको कृषि मन्त्री खनालको भनाई। भारतीय पत्रबारे प्रधानमन्त्रीलाई जानकारी गराउन ढिला भएको प्रस्तुति। अनुगमनको नाममा डरक्रास देखाएको भन्दै अनुगमनलाई प्रभावकारी बनाउन व्यापारीहरूको माग। निजी क्षेत्र पनि पारदर्शी हुन मन्त्री यादवको आग्रह। र विश्व बैकद्धारा नेपाललाई 10 अर्बको अनुदान सहयोग, वित्तीय संघीयताको व्यवस्थापनका लागि अनुदान रकम खर्च गरिने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।